हर्केजी, विजय जैरूले मात्रै तपाईँको त्यो गुणगान गायो होला भनेको त हाम्रो
पात्र छन् फेरि हर्क साम्पाङ। अहिले धेरैले उनलाई केपी शर्मा ओलीको न्यू भेरिएन्ट भनेर पनि व्यङ्ग्य गर्न थालेका छन्।
एउटा सिस्टर, पत्रकार सिस्टरले पनि तपाईँलाई भन्नु नभन्नु भन्नुभयो रहेछ।
उनले स्थापना गरेको श्रम संस्कृति पार्टीलाई सामाजिक सञ्जालमा कतिले श्रम संस्कृति
नि, तपाईँको पार्टीलाई त शरम पार्टी रे, ए क्युआर पार्टी रे,
त कतिपयले क्युआर पार्टी भनेर पनि उडाउने गरेका छन्।
तपाईँ त विरोधकै नाममा विरोध गर्ने रे।
विषय जे होस्, हर्कको प्रतिक्रिया तुरुन्तै आइहाल्छ। अर्थतन्त्रदेखि परराष्ट्र नीति, संघीयता, शिक्षा, धर्म, सडक, नदी, ढुङ्गा, राजनीति सबैमा विज्ञ हर्क नै यस्तो लाग्छ।
के के भन्न भ्याइसक्नु भएछ। यो भिडियो नि हाम्रो हर्केजीबाट पुऱ्याइदिउँ त।
नेपाल कसरी चलाउने भन्ने ज्ञान र बुद्धि अहिले हर्क साम्पाङ बाहेक अरू कसैसँग छैन। तर यस्ता प्रवृत्ति आकस्मिक रूपमा जन्मिएका भने होइनन्। यी सबै वर्षौंदेखि अधिकारको नाममा जिम्मेवारीलाई बिर्साउने, विरोधलाई मात्र राजनीति ठान्ने र घृणालाई आन्दोलनको इन्धन बनाउने विकृत राजनीतिक संस्कृतिको उत्पादन हुन्।
हाम्रो हर्के विजय जैरूको भिडियो हेरेर कोमामा पुग्न लागेको थियो। यो भिडियो हेऱ्यो भने त कोमाबाट बाहिरै निस्किँदैन होला। हर्केलाई कति पेले आओ भनेको के हुँदा हुँदा पत्रकारले धरी पेल्न थाले। यो भिडियो हर्केबाट पुगिसकेपछि तपाईँलाई तथा नाम गीता लिएर गाली गर्न थाल्छ होला। हर्केको सेनाले एआई भिडियो बनाउन र एआई फोटो बनाउन रेडी भइसक्यो होला। आमामामा, उनीहरूको श्रम पितालाई त यहाँ शरम पिता।
उहाँलाई पनि 21 तोपको सलामी नदिकन बस्न सकिन। 21 तोपको सलामी छ तपाईँलाई।
अर्का पात्र छन् फेरि हर्क साम्पाङ। अहिले धेरैले उनलाई केपी शर्मा ओलीको न्यू भेरिएन्ट भनेर पनि व्यङ्ग्य गर्न थालेका छन्।
हिजो भर्खरै हामीले वीरेन्द्र जैरूलाई 21 तोपको सलामी दिएको, अब उहाँलाई पनि 21 तोपको सलामी त दिनैपर्छ साथी हो। हर्क साम्पाङ मात्र एउटा यस्तो पात्र हुन् जसले नेपाललाई समृद्धि गराउन सक्छ। हर्क साम्पाङ एउटा मात्र पात्र हुन्, एउटा मात्र व्यक्ति हुन् जसलाई सबै कुराको ज्ञान छ, सबै कुराले भरिपूर्ण छ, त्यो मान्छे हो हर्क साम्पाङ। सुन्दा नि कस्तो कता कता नमिले नमिले जस्तो कि होइन। 3 करोड जनामा हर्क साम्पाङ एकजना हो त जसलाई यो सबै कुरा थाहा छ। तपाईँहरूलाई के लाग्छ त साथी हो? जे लाग्छ तपाईँहरूलाई त्यही कमेन्ट गर्नुहोला। र आजभोलि जनताहरूले हर्क साम्पाङको पार्टीलाई श्रम संस्कृति पार्टी भन्दा पनि शरम संस्कृति पार्टी भन्न थालेका छन्, भरम छर्कृति पार्टी पनि भन्न थालेका छन्। यो सबैको कारण भनेको एउटा हर्क साम्पाङ मात्रै हो कि एउटा राष्ट्रिय पार्टी भइसकेको अध्यक्ष जस्तो मान्छेले चाहिँ जे आउँछ त्यही बोलिदिएको छ, जस्तो आउँछ त्यस्तै स्ट्याटस लेखिदिएको छ होइन। त्यो सत्य हो कि तथ्य हो छानबिन पनि गर्न नपर्ने, रिसर्च गर्न नपर्ने, जस्तो मिडियामा आएको छ त्यस्तै फ्याट्टै जनताहरूलाई भ्रम छरिदिइहाल्ने त्यो बानीले पनि हर्क साम्पाङलाई गाह्रो पारिरहेको छ जस्तो लाग्छ मलाई चाहिँ। सारा जनताहरूले भ्रम संस्कृति पार्टी भनिरहेको बेलामा हर्क साम्पाङलाई बाल छैन, अझै पनि भ्रम छर्न लागिपर्नु भएको छ। यदि हर्क साम्पाङ देश बनाउन, साँच्चीकै देश बनाउन हिँडेको हो भने चाहिँ केही कुराहरू चाहिँ सुधार्नुपर्छ जस्तो लाग्छ। होइन भने पार्टीभित्रै द्वन्द्व चलिरहेको छ, मलाई थाहा छ त्यो कुरा। पार्टीभित्रभित्र द्वन्द्व भइरहेको छ, पार्टीभित्र नै प्रश्नहरू गुम्सिएर बसेको छ। कुन दिन विस्फोट हुन्छ थाहा छैन, विस्फोट भएको दिन ठुलो विस्फोट हुनेवाला छ हर्क साम्पाङको पार्टीमा, त्यो मलाई सबै कुरा थाहा छ।
वीरेन्द्र जैरूले रासोपाबाट कति पैसा खाएर चाहिँ हर्क साम्पाङको त्यो समाचार लेखेको रहेछ हौ। हर्क साम्पाङले त कति पैसा लिएर चाहिँ यसले मेरो बारेमा यस्तो यस्तो भन भनेर आगो भएर खनिएका छन् त। वास्तवमा एकचोटि फेस टु फेस गरेर मसँग इन्टरभ्यू लिएर हेर, म तेरो चाहिँ नि पत्रकारको करियरै सिद्ध्याइदिन्छु भनेर चाहिँ हिजो बेलुका आएर पुरै राखिएका छन् बुढा है। फेरि अब यिनलाई चलाउनु भनेको अरिङ्गालको गोलोमा हात हाल्नु बराबरै हो। यो कुरो त थाहा छ होला मान्छेहरूलाई, सबै भेडै भेडा मात्रै छन् हैन। त्यो भएर अलिकति बी केयरफुल है। वीरेन्द्र जैरू मलाई एकदमै राम्रो लाग्ने मान्छे हो, तर अब के गर्नु, हर्क साम्पाङ छिमेकी परे, अब छिमेकीलाई त सपोर्ट गर्न पर्यो नि त मैले। त त्यो किसिमको सपोर्ट भन्न खोजे होइन मैले, खासमा मैले भन्न खोजेको चाहिँ गुलाई चलायो भने आफै गनाउँछ क्या वीरेन्द्र जैरूजी, त्यति बुझ्नु न। गुलाई चलाउनु भनेको आफ्नै हात खुट्टा फोहोर हुनु, आफै दुर्गन्ध फैलिन दिनु हो क्या। त्यो भएर गु त्यति भन्न खोजेको क्या, कुरो बुझ्नु न मिलाएर।
हर्क साम्पाङको यस्तै पारा हो भनेदेखि हर्क साम्पाङको पार्टी श्रम संस्कृति पार्टीले चाहिँ अब आउने स्थानीय तहको निर्वाचनमा सबै वडा, सबै पालिका, सबै अब नगरपालिका सबैतिर चाहिँ हुन्छ नि श्रम संस्कृति पार्टी नै छाउँछ जस्तो मलाई लाग्न थालिसकेको छ। र अब अर्को आउने अब सङ्घीय चुनावमा हुन्छ नि श्रम संस्कृति पार्टीले चाहिँ बहुमत ल्याउँछ जस्तो मलाई त्यो डर पनि लाग्न थालिसकेको छ क्या होइन। पत्रकार भन्यो, पत्रकारले अब समर्थन गरिराखेका हुन्छन्, अब आफ्नै पार्टीको हुन्छ नि एकदमै पार्टी अब यो बनाउनको लागि लाई मेली गरेर हिँडेको। ल हेर्नुहोस् त, ज्ञानु चामलिङ राईले पनि कति राम्रो तरिकाबाट सपोर्ट गर्नुभएको छ भनेदेखि नि होइन, आफ्ना अब सपोर्टरहरूलाई यस्तै तरिकाबाट अब हर्क साम्पाङले हिँडाउँदै गऱ्यो भनेदेखि त पार्टी त किन नबन्नु, बनिहाल्छ नि। ल हेर्नुहोस् त हर्क साम्पाङको, अब ल हेर्नुहोस् है, नजिकैको हो क्या, श्रम संस्कृति पार्टी बनाउनको लागि हर्क साम्पाङको जति भूमिका छ अब त्योभन्दा पनि धेरै भूमिका अब उहाँहरूको छ होला जस्तो मलाई लाग्छ होइन। अब एकजनाले के लेख्नु भएको रहेछ भन्दाखेरिमा हर्क साम्पाङ यसै हर्क साम्पाङ कहाँ बनेको हो र, पछिल्लो हर्क साम्पाङको मैले कुरा गर्दैछु है, चन्दे हर्क साम्पाङ। श्रद्धेय अध्यक्षज्यू, जय माटो जय देश है, यहाँसम्म त हर्के नै खुसी भयो होला के। तपाईँ चाहिँ विधि विधान अनुशासनमा बस्नुपर्छ कि पर्दैन भनेर क्वेसन गरेपछि हर्क साम्पाङलाई अलिअलि रिस पनि उठ्यो होला। तपाईँको धाक र धम्कीले देश बन्छ अनि हो त, तपाईँ प्रधानमन्त्री बन्न सक्नुहुन्छ कहाँ यार, एनजिओ चलाएर बस्न लागेको हो कि। एकजनाले कता हो मैले हुन्छ नि के अरे गिटी ठेकदार भनेको त पनि मैले सुन्दै थिएँ है। सक्नुहुन्छ तपाईँलाई सबै श्रमदाताको साझा नेता बन्न मन लाग्दैन, कहाँ लाग्नु, यस्तो घमण्डीलाई मन लाग्छ भने के क्वेसन गरेको, ढिलै भए पनि उहाँले बुझ्नु भएको रहेछ क्या। कुनै विषयमा निर्णय गर्नुभन्दा अघि श्रमदाताहरूसँग सरसल्लाह किन गर्नुहुन्न, किन गर्नुहुन्न, किन गर्छ यसले, मै हो श्रम संस्कृति पार्टी भनेर हिँड्छ हर्केले, कहाँ गर्छ। श्रमदाताहरू तपाईँका कमरा हो, कमरा भन्दा पनि त्यो अझै पनि हुन्छ नि यो हर्केको पछाडि लागेर हिँड्ने मान्छे देख्दाखेरिमा त म आफै अचम्ममा पर्छु। हुन त या डल्ला मासुको चौटा पाइहाल्छन् है। तपाईँ जङ्गे बन्न किन खोज्नुहुन्छ? जङ्गे त यो चाहेर पनि बन्न सक्दैन क्या। जङ्गबहादुर राणाले अब यसले जस्तो काम गर्दै हिँडेका थिए त, जङ्गबहादुर राणाले त देश पनि विकास गरेका थिए कि। जङ्गेको पालामा पनि यो हर्केले अहिले जुन अब यो ढुङ्गा ढुङ्गा माटो, अब माटो बोक्ने ढुङ्गा बोक्ने भनेर हिँडिराखेको छ नि, जङ्गेले बरु घोडामा बोकाएर हिँडाउँथ्यो होला होइन, तर हर्के अहिले यो 21औँ शताब्दीमा पनि के भन्ने, हर्केको त कुरा गरी साध्यै छैन। यसले त हुन्छ नि जमाना बाँदरको युगमा लान्छ, काम लाग्यो भाँडो नलागे ठाडो भनेर अब उहाँले अब यसरी लेख्नु भएको रहेछ होइन। अब यस्तै हो भनेदेखि हर्क साम्पाङको पार्टीले बहुमत ल्याउँदैन त, सकियो कि अर्को निर्वाचनमा, स्थानीय तहको निर्वाचनमा एउटा वडामा एउटा वडा सदस्य मात्रै पनि श्रम संस्कृति पार्टीको मान्छेले जित्यो भनेदेखि त्यो नै ठुलो प्रगति, हर्क साम्पाङ त्यसमै खुसी भएदेखि हुन्छ क्या होइन। आफ्नै पार्टी बनाउँदै अब हिँडेका मान्छेहरूलाई त अब यसले यसरी हुन्छ नि अब टेर्दैन भनिसके पछाडि उहाँहरू त अब यसरी अब निराश बनेर बस्नु परेको छ भनिसके पछाडि यो केही पनि नबुझेका मान्छेहरू किन हर्क साम्पाङ भन्दै हिँडिराखेका छन् कि मैले नबुझेको कुरो के होइन। हर्क साम्पाङले झोलुङ्गे पुल बनायो रे के होइन। हर्क साम्पाङले यो दुमलिङमा बनाएको भन्दा डबल लामो झोलुङ्गे पुल 40 लाखमा बनेको छ, तर हुन्छ नि हर्क साम्पाङको अब यो दुमलिङको पुल बनाउनको लागि 1 करोड 40 लाख लागेको छ भनिसके पछाडि यति पैसामा त गाडी हिँड्ने पुल बन्छ क्या होइन। के भन्ने भनेको के होइन। अनि यस्तोको पछाडि लागेर मान्छेहरू हिँडेका छन्। हर्केलाई देश दिने हो भनेदेखि त हुन्छ नि, हर्के प्रधानमन्त्री भयो भनेदेखि त हामीहरू अब गिट्ठा भ्याकुर खोज्नको लागि जङ्गलतिर जानुपर्छ क्या होइन। त्यस्तो बनाउँछ क्या यो मान्छेले। हुन त भन्न पनि भनेको थियो नि कता इन्टरभ्यूमा गएर भोक लाग्यो भनेदेखि कहाँ जाने, जङ्गल जाने भनेर क्या। यस्तो दिमागै छैन अब के भन्ने। हर्क साम्पाङज्यू बहुमत पक्का है, मैले देखेको छु। ल हस्, thank you, धन्यवाद। मलाई गाली नगर श्रम संस्कृति पार्टीका मान्छेहरूले। अब फेरि अब यो ज्ञानु चामलिङ राईलाई पनि हुन्छ नि यिनीहरूले अब घन्टे भन्ने होला कि, अब यिनीहरूले भन्ने भनेको यही नै हो। यिनीहरूको फेरि यो दिमागको यो हुन्छ नि बिर्को कहिल्यै पनि खुल्दैन क्या, किनकि चौटा खान पाइएको छ त हुन्छ नि डिजे बजाएर नाच्न पनि पाइएको छ, तेरा सराफा भन्दै नाच्यो होइन, रमाइलो छ नि भनेको क्या होइन। झ्याप सब खायो, अब योभन्दा रमाइलो के चाहियो भनेको क्या होइन। तैपनि मैले हर्क साम्पाङको मन बुझाउनको लागि भए पनि जय देश जय माटो भनिदिन्छु है त। किन भनिदिन्छु भन्दाखेरिमा अब आउने निर्वाचनमा माटो पार्टी अब माटोमै मिलाउने अब मैले त्यो अब लक्षण देखिसकेको छु होइन। अहिले भनिदिउँ न जति भन्नु छ है। ठिक छ, ल हस्, thank you, धन्यवाद।
सरकारको चौतर्फी आलोचना। के यो सरकार असफल भएकै हो त? हो नि, तर कस्ताको लागि असफल भयो त? त्यस्ता विद्यार्थी जसले विद्या आर्जन गर्ने पवित्र ठाउँमा आफ्नो पार्टीको दलीय झन्डा र सङ्गठनको झन्डा गाड्न पाएनन्। त्यस्ता शिक्षक जसले विशुद्ध रूपमा यो करार हो भन्ने थाहा पाएर सम्झौता पेपर साइन गरेकाले 2-4 वर्षपछिको जागिर पश्चात बिना प्रतिस्पर्धा मलाई स्वतः थाहै हुन पाउनु पर्छ भन्नेका लागि असफल भयो यो सरकार। सुकुम्बासीको नाउँमा सरकारका विभिन्न ठाउँका जग्गाहरू अनाधिकृत रूपमा भोगचलन गरेर त्यसलाई मैले नै पाउनुपर्छ भनेर विरोध गर्नेहरूका लागि भयो यो सरकार असफल। जनताको जीवधनको माया छैन, दुई दाजुभाइलाई लडाएर धार्मिक र जातीय द्वन्द्व गराएर हाँसेर मज्जा लिएर देशमा अराजक फैलियो भनेर एउटा कुनामा बसेर राजीनामा माग्नेहरूको निम्ति भयो असफल। दुई तिहाई जनताको स्पष्ट बहुमतलाई स्वीकार गर्न नसकेर हारको पराकाष्ठा र कुण्ठा सहनको निम्ति गाह्रो भएर दुई चारजना परिचालित झोलेहरूलाई लगेर माइतीघर मण्डलामा अराजक शैलीमा प्रस्तुत हुन लगाउनेहरूको निम्ति भयो यो सरकार असफल। सहकारीका र लघुवित्तका लाखौँ करोडौँ रुपियाँ खाएर भोगचलन गरेर अब हामी तिर्दैनौँ भन्दै र सहकारी पीडितलाई पैसा उठा भनेर उचाल्ने अराजकहरूका निम्ति भयो यो सरकार असफल। नत्र दुई तिहाई जनतालाई त यो सरकार भएको प्रत्यक्ष महसुस भएको छ, खुसी छन्। आफूले दिएको सरकारलाई जुन समर्थन थियो त्यसको निम्ति उनीहरूलाई कुनै पनि आपत्ति छैन। आपत्ति छ त त्यस्तालाई जो सत्ता मोहमा अन्धो भएर लिप्त भएर देश र जनता भाडमा जाए तर मलाई सत्ता नै चाहिन्छ भनेर कुनै खाम गठबन्धन त कुनै सरकार विरोधी नारा। संसदमा हेरौँ, हरेक संसदको मुखमा राजीनामा छ, विकल्प राजीनामा। के प्रतिपक्षको धर्म यही हो? यसैको निम्ति उहाँहरू जानुभएको। देशको माया कसैलाई छैन, सबैलाई असफलै देखाउनु छ। तपाईँले असफल देखाउनु भएको कुनै पनि प्रधानमन्त्री गृहमन्त्रीलाई होइन, यो देशका जनतालाई हो असफल देखाउनु भएको। र हार्यो भने यो देशले हार्छ, तपाईँले जित्नु होला आफ्नो ठाउँमा छ, तर हार यो देश र जनताको हुनेछ। हेक्का राख्नुहोस्, सबभन्दा पहिला देश हो, नेपाल हो। नेपाल नरहे हामी कहिल्यै पनि नेपाली हुन सक्दैनौँ।
अनुहार फरक, मुख फरक, बोलेको शब्द त एउटै हो हैन। हिजो आफैले नै बोलिरहेको हो सबै कुराहरू, जस्तो यो पार्टीको कुरालाई लिएर पनि कुनै पनि अब पार्टीको मिटिङ बस्न जरुरी छैन, पार्टीको आधिकारिक निर्णय गर्नको लागि पार्टीको मिटिङ बस्न जरुरी छैन, म हर्क साम्पाङले फेसबुकमा ल्याइसकेपछि पुग्छ भनेर पनि आफैले बोलेको हो। को हो रबिना खातुन म चिन्दिनँ भनेर आफैले बोलेको पनि आफैले हो होइन। भनिसकेपछि त्यही शब्द अर्कोले दोहोऱ्याएर भन्दाखेरि चाहिँ समस्या चाहिँ के भयो क्या? झुटो बोलेछ र त्यहाँनिर भ्रमको खेती गर्दैछ र त्यहाँनिर तपाईँले जस्तो गरेर साँचो कुरालाई साँचै बोलेर यो हर्क साम्पाङ भन्ने मान्छे यस्तो रहेछ भनेर तपाईँको पहिचानलाई अगाडि सारिदिँदाखेरि के चाहिँ गलत भयो क्या त्यसरी धम्की दिनको लागि? आमामामामामामा, बोलाइदिनु ल, बोलाइदिनु, बोलाइदिनु, इन्टरभ्यू लिनु। अब हेरौँ हामी पनि कस्तो इन्टरभ्यू दिनु हुँदो रहेछ वान बाई वान होइन, लाइभमा रे अझ त्यो पनि हेरौँ कस्तो दिनु हुँदो रहेछ, ताकि उहाँको पत्रकारिताको जागिरै चैट हुने गरेर होइन। सांसद पदमा बसेको मान्छे रे यो। यिनीहरूले नाना भाती अरूलाई लान्छना लगाउँदाखेरि बालेन शाह, लुसिफर खराने ग्याङ, इन्डियाको एजेन्ट भनेर नाना थरी सबभन्दा पहिला मुखमा शब्द निकालेको कसले? यसैले होइन। त्यही अनुसारले त कारवाही यसलाई पनि हुनुपर्ने होइन। अरूलाई नाना भाती जे पाए त्यही बोल्दै हिँड्न चाहिँ जति पनि पाउने यसका र यसका समर्थकहरूले, अनि यसको विरुद्धमा चुइक्क बोल्यो भने फेरि ओइरो लागेर आउँछन् टुङ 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 लाएर। अनि अरूले चाहिँ उसको विरुद्धमा बोल्यो भने चाहिँ पैसा कति खाएको छौ रे, तेरोले पनि त सब पैसा खाएको होला नि त, पैसा खुवाएरै राखेको होला त होइन, नत्र भने त्यत्रो खोइरो लाग्ने, चेलीबेटीको इज्जतमाथि नै दाग लाग्ने गरेर चरित्र हत्या गर्ने गरेर भिडियोहरू बनाउने, त्यो गर्दाखेरि पनि चुप्प लाएर मुखमा मार लाएर बस्ने, ए यस्तो भन्नु हुँदैन है भाइ भन्नु त कता हो कता, उल्टै त्यही भिडियोहरू त्यस्तै त्यस्तै पोस्टहरू ल्याएर आफ्नो फेसबुकमा पोस्ट हुने होइन। त्यो गर्दाखेरि चाहिँ सब ठिक थियो। अनि आफ्नो विरुद्धमा कसैले चाहिँ धाक र धम्की बाबा बाबा दादा म को हो भनेको चिनाइदिन्छु र चिनौँ न त हामी पनि ल, के अरे लगेर त्यो पोडकास्टमा लगेर इन्टरभ्यू लिइदिनु है, बोलाउनु ल, त्यो बोलाएको इन्भिटेसन गरेको त्यो पनि रेकर्ड राख्नु, आउँछ कि आउँदैन त्यो पनि रेकर्ड राखिदिनु, हामीलाई पनि एकदम हेर्न इच्छुक क्या। यो चाहिँ अब अलिक इन्टरटेनिङ नै होला जस्तो छ कि, रमाइलो होला जस्तो छ है अब चाहिँ।
राणा राजतन्त्र थियो र एकल धार्मिक राज्य थियो भनेर चाहिँ।
ए हो र खाते भाँडुवा, राजा राणाहरूसँग राजा राणा शासनहरू तैँले क्रान्ति गरेर, तँ र हर्केले क्रान्ति गरेर चेन्ज ल्याएको हो। के अरे हरेक उसमा क्रान्ति भयो, सबै नेपाली जनताले क्रान्ति गरेर अहिले यहाँसम्म आइपुगेको हो, बुझिस् नि खाते। र राणाको शासन भयो नि, राजाको शासन भयो नि, जजसको शासन भयो नि, धर्मयुद्ध र जातीय युद्ध नेपालमा कहिले पनि भएन। राजाहरूले नै सन्देश दिनुभएको थियो कि सबै जातको फुलबारी हो, मिलेर बस्नुपर्छ भनेर। क्रान्ति भयो, युद्ध भयो, हरेक भयो क्या अरे हाम्रो नेपालमा, तर पनि जातीय र धर्मयुद्ध कहिले पनि भएन, बुझिस् नि खाते। अनि तैँले चाहिँ कुन खालको क्रान्ति र चेन्जिङ ल्याउन आँटेको होस् त? कुन खालको हो? एउटा जातले अर्को जातलाई गाली गर्ने, एक धर्मले अर्को धर्मलाई गाली गरेर काटमार गर्ने, तेरो यो क्रान्ति र यो चेन्जले चाहिँ के सन्देश के गर्न खोजेको? नेपाललाई कस्तो बनाउनु खोजेको तैँले? अनि आफ्नो नेपालको सबै धर्म संस्कृति, आफ्नो कुल पितृ गर्ने चुला बाटोमा पछारेर मूलबासी चर्च बनाउँदै हिँड्ने, तेरो यही क्रान्ति हो?
तैँले है क्रान्ति गर्न खोजेको, खुब राम्रो रहेछ तेरो क्रान्ति त होइन? होइन खाते। अनि चुचेले थेप्चेलाई गाली गर्ने, थेप्चेले चुचेलाई गाली गर्ने। आज तँहरूको कारणले कस्तो भयो? चुचेलाई चुचे दिएको भने थेप्चेलाई नराम्रो लाग्ने, थेप्चे दिएको भने चुचेलाई नराम्रो लाग्ने। संसारमा जुनसुकै देशमा पनि एउटा मात्रै जात कुन देशमा बसेको छ? विभिन्न जात गरेका मान्छेहरू बसेकै छन् त अरू देशमा पनि। जात यो संसारको ब्रह्माण्ड मनुष्यमा जात सबैको छ, बुझिस् नि खाते। हाम्रो नेपालमा मात्रै जात होइन, कसैको नभएको जात तैँ राईहरूले पाएछस् होइन खाते। अनि संसारमा सबै किसिमका जात जातिहरू बस्छन्, हाम्रो नेपालमा मात्रै होइन। के अरे जात फरक फरक हुने। अनि त्यहाँबाट धरानमा के अरे धरानमा मूलबसी चर्च बनाउँदै हिँडेको छस् होइन। सबैभन्दा धेरै चर्च हुने ठाउँ पनि धरान, गाई काटेर खाने खारा काण्ड मचाउने पनि धरान, मन्दिरको छेउमा चर्च बनाएर हुलदुङ्गा मचाएर लडाइँ गराउने पनि तैँहरू, तैँ खातेहरू, मुस्लिम उचालेर हिन्दू मुस्लिमको लडाइँ गराउने पनि तैँ खातेहरू होइन। अनि तैँले त खुब गतिलो क्रान्ति गर्न आँटेछस् त, गतिलो चेन्जिङ ल्याउन आँटेछस् त होइन। एक जातले अर्को जातलाई देख्ने बित्तिकै रिस उठ्ने, एक धर्मले अर्को धर्मलाई देख्ने बित्तिकै रिस उठ्ने, खुबै गतिलो क्रान्ति गर्दै रहेछस् त तँ खाते त होइन, साले खाते भाँडुवा। अनि आज त तँ इसाई त हाम्रो नेपालको चाडपर्व, हाम्रो धर्म संस्कृति जेसुकै के अरे मनाए पनि तँ कालो ध्वाँसो घसेर विरोध गर्ने हिँड्ने, कालो ध्वाँसो घसेर कराउँदै हिँड्ने। अनि अब यो समय यो टाइममा आएर चाहिँ हामी जात धर्म भनेर लडाइँ गरेर हाम्रो देशलाई सखाप बनाउने त खाते कुहिरेको हली, ओइ कुहिरेको हली, तैँले के चाहेको होस्? हाम्रो धर्म संस्कृति सबै मासेर हामी कुहिरेको जय जयकार गरेर हिँड्नुपर्ने, हाम्रो के अरे हाम्रो धर्म संस्कृति सबै मासेर हामीले विदेशीको जय जयकार गरेर हिँड्नुपर्ने। तँलाई थाहा छ हाम्रो देश।
उहाँ आमा को हुनुहुन्छ म चिन्दिनँ। मैले आमा किन भने भन्दा मैले झट्ट हेर्दाखेरि उहाँलाई अलिकति मेरो आमाको उमेरको देखेर भने। तपाईँले प्रधानमन्त्रीको र गृहमन्त्रीको राजीनामा माग्नुभयो, उहाँ राष्ट्रिय सभाको हुनुहुन्छ है। अब कुन कहाँ कुन पार्टीको मलाई चिन्दा नै चिन्दैन, सायद केही त्यही विशिष्ट काम गरेको भएदेखि चिन्थेँ होला, सायद त्यही भएर चिनिनँ। तपाईँले आमा, तपाईँले राजीनामा माग्नुभयो, के साँच्चीकै तपाईँको छातीमाथि हात राखेर भन्नु त, तपाईँले राजीनामा पार्टीको दबावले माग्नुभयो कि साँच्चै सरकार असफल भएर देशको माया लाएर माग्नुभयो? मर्नुपर्छ झुट नबोलिकन भन्नुहोस्। अनि अर्को कुरा, के कुरामा असफल भएको देख्नुभयो? सरकार आएको कति वर्ष भयो अथवा कति दशक भयो? 3 महिना, 4 महिना, के पाउनु भएन? एउटा घरको कोठा सर्दा त लगभग 10-15 दिन मान्छे व्यस्त हुन्छ, अस्तव्यस्त हुन्छ भने सरकार 35 वर्षदेखिको बिग्रिएको सरकारलाई सच्याउन, किनभने पुराना सबै कुरा त्यहीँ नै छन् खराब। जसरी कोठा छोड्दाखेरि मैलो लागेको हुन्छ नि, खिया लागेको हुन्छ, भत्केको हुन्छ, रङ फेर्न पर्ने हुन्छ, अनेक हुन्छ नि, त्यसलाई त रिनोभेसन गर्नुपर्ने हुन्छ नि। यो त देश रिनोभेसन गर्ने कुरा हो। तपाईँले 3 महिनामा के कुरामा असफल देख्नुभयो र तपाईँहरूले सरकार विफल बनाउन कति कुरामा षड्यन्त्र गर्नुभयो त्यो एकचोटि सोच्नुहुन्छ, हेर्नुहुन्छ, बुझ्नुहुन्छ। स्पष्ट 2/3 बहुमतको सरकारलाई तपाईँले आएको भोलिपल्टबाट राजीनामा माग्न सुरु भएको छ। सुकुम्बासीको समस्या दीर्घकालीन समाधान गर्न पनि त्यसैलाई अस्त्र बनाइएको छ। सहकारी पीडितलाई नतिर भनेर एउटाले उचाल्छ, त्यसैलाई अस्त्र बनाइएको छ। अब केही भएन धार्मिक द्वन्द्व मचाउन त भनेर त्यो अस्त्र प्रयोग गरिँदैछ। अब त्यो पनि भएन भनेर शिक्षकलाई परिचालित गरिँदैछ। हामी बुझ्छौँ, किनभने हामीले नै अर्थात् 2/3 जनताले नै पठाएको हो नि त। यहाँ त कसैले खोल्टीबाट टिका लाएर आएको त होइन। भने तपाईँले कुन आधारमा सरकार असफल भयो भनेर देखाउन चाहनुहुन्छ? सङ्घीय सरकार रासोपाको होला, स्थानीय सरकार, प्रदेश सरकार, अड्डा अदालत, न्यायाधीश सबै त तपाईँहरूकै छन्, जसले आज गएकोलाई भोलि बाहिर पठाउँछन्। सामान्य एउटा संसदलाई केही भन्यो भने यहाँ पक्रिन्छ होइन साइबर ब्युरोले। तपाईँहरूले जतिसुकै अश्लील शब्द प्रयोग गर्नुहोस्, जतिसुकै गाली गर्नुहोस्, जतिसुकै अराजक फैलाउनुहोस्, कसैले यहाँ केही तातो भुत्लो गर्दैन। कारण अहिलेको सरकार असफल बनाउनु छ। यो 4 महिनामा सबैलाई देश त एकदम काया पलट छु मन्त्र गरेको चाहिएको छ। त्यसैले एउटा उमेरको लिहाजले पनि सत्य बोलिदिनुहोस्, किनभने हामीले गरेको कर्म भोलि हाम्रा सन्ततिले देख्छन्। यो होइन कि धिक्कार नपरोस्। त्यसैले राजीनामा होइन, समाधानको बाटो खोज्नुहोस्। सरकारले एकदमै राम्रो गरेको छ। भ्रष्टाचार गर्न नपाएर यो विधि रोइलो भएको हो, हामी बुझ्छौँ नि। गर्न के पर्थ्यो र, गरिरहेको छ नि उसले गर्न सक्ने कुराहरू त। ट्रेड युनियन हटाएको नि तपाईँहरूलाई पिर छ, जहाँसुकै तपाईँका भरौटी विद्यार्थी राख्न नपाएको नि पिर छ, बिचौलिया राख्न नपाएको पिर छ, अड्डा अदालत संस्था त सबैलाई चित्त बुझे होइन, गरी खाइरहेको कुरो ठ्याप्पै बन्द हुँदा त सबैलाई रिस छ नि। त्यसैले पार्टीभन्दा पहिला देश सोच्नु होला।
यो मेरो भिडियो राष्ट्रिय स्वतन्त्र पार्टीको संसद ज्वाला सङ्ग्रौलाको लागि है। संसदज्यू, यो स्पेसल भिडियो तपाईँकै लागि हो। अनि यो चाहिँ मेरो सोच, मेरो विचार हो। मेरो भिडियो हेर्नेहरूलाई कस्तो लाग्छ होइन, राष्ट्रिय स्वतन्त्र पार्टीलाई सपोर्ट गर्नेलाई कस्तो लाग्छ मलाई थाहा भएन, तर यो चाहिँ मेरो सोच हो। ज्वाला सङ्ग्रौला संसदज्यू, तपाईँले पनि आफ्नो मर्यादामा बस्ने हो है। म सिधा कुरा गर्छु, तपाईँ त्यो टिकटक लाइभमा आएर त्यो मान्छेहरूले त्यो गिफ्ट दिएर यता टोपी लगाएर यता लगाएर यता जुगा लगाएर यस्ता खालका काम नगर्नु होला। तपाईँ टिकटक लाइभमा बसेपछि मान्छेले दुनियाँ त्यो कमेन्ट गर्छन्। डेफिनेटली त्यसै पनि फेक आइडी खोलेर कमेन्ट गर्नेहरू थोरै हुँदैनन्। हामी जस्तो नर्मल राष्ट्रिय स्वतन्त्र पार्टीको सपोर्ट गर्ने मान्छे त लाइभमा बस्यो भने फेक आइडी खोलेर मुखमा आएसम्म कमेन्ट गरिराखेका हुन्छन् भने तपाईँ त संसद हुनुहुन्छ, संसदको मर्यादामा बस्ने हो के, आफूले भन्ने ठाउँ दिने होइन के, बुझ्नु भयो हो नि? आफूले भन्ने ठाउँ दिने होइन। तपाईँ बन्द गर्नु त्यो टिकटकको लाइभमा बस्नलाई। किन तपाईँ लाइभमा नबसिकन आफ्नो कुरा राख्न सक्नुहुन्न? तपाईँले लाइभमा बस्नुपर्ने जरुरी के छ? त्यो लाइभमा बस्नुको सट्टामा अरू कुरामा ध्यान दिनु न। संसदभित्र छिरेर के कुरामा आवाज उठाउने हो, के गर्ने हो, कसो गर्ने हो, अरू के गरौँ, बिग्रेका कुराहरूलाई कसरी बनाऊ, यो गर्ने हो के। सस्तो हुने काम, चिप हुने काम, मान्छेले हेप्ने काम नगर्नु होला। तपाईँले ठाउँ दिँदै हुनुहुन्छ कि मान्छेलाई भन्नलाई, मान्छेलाई हेप्नलाई। ऊ एकजना I don't know which party, doesn't matter, definitely opposition पार्टीको काम भनेकै, विपक्षी पार्टीको काम भनेकै कुरा काट्ने हो। फ्याटै ज्वाला सङ्ग्रौलालाई तलबले नपुगेर टिकटक लाइभमा बसिरहेछ भनेर फ्याट्टै फेसबुकमा लेखेर हालेको थियो। म सहमति छु ल यो कुरामा। तपाईँले आफ्नो मर्यादा बिर्सिनु हुँदैन के। यो के को लाज मर्दो टिकटकको लाइभमा बसेको? फर what, for why, के को लागि? तपाईँ के को लागि लाइभमा बस्नुहुन्छ? अलिकति अप्ठ्यारो लाग्दैन? अलिकति अप्ठ्यारो लाग्दैन? हिजैदेखि धेरै कुरामा गरिब दुखी यस्ता धेरै ठाउँमा आवाजहरू उठाएको हो, देखिरहेको छ। तर टिकटक लाइभमा बस्ने काम बन्द गर्नु होला। तपाईँलाई कुनै भिडियो बनाउन मन लाग्छ, भिडियो बनाएर हाल्नु होला। जसरी हाम्रो बालेन शाहको छ, रवि सरको छ, गृहमन्त्रीज्यूको छ, एउटा भिडियो फ्याट एउटा यसो एउटा भिडियो पोस्ट गर्नु होला। तर यो टिकटक लाइभमा बसेर यो खालको हरकत गर्ने काम अनि यो खालका यस्ता गन्दा कमेन्टहरू योहरू अनि भएन, म आफै पीडित भएँ, म साइबर बुलिङ भएँ, यस्तो सानो चित्त बनाएर हुँदैन। मान्छेले जे पनि भन्छन् छोडिदिनु। यी यता मेकअपले पोतिएर जान्छन् नि जति बेरै, ऊ खुसबु ओली हो, त्यस्तो होइन। नेताहरूले जे पनि भनेर मुख छाड्छन् छाड्छन्, अब केही गर्न सकिँदैन। छाड्न जति सबैलाई थुन्न थालो, गएर साइबरमा गएर मुद्दा हाल्न थालो भने त भोलि आधी उधी जनता चाहिँ सबै जेलमै हुन्छन्, आधी उधी नेपाली जनता सबै जेलमै हुन्छन्। बुझ्नुभयो हो नि? सहनुपर्छ, नेताहरू मन्त्रीहरू भइसकेपछि सहनुपर्छ। अब के गर्ने, अब यस्तै हो। सहन सकिँदैन भने राजनीतिमा जाने होइन। राजनीतिमा गइसकेपछि जे पनि लालछना लाग्छ, जे पनि लालछना लाग्छ, जे पनि भन्छन्, प्रमाण चाहिँदैन मान्छेलाई, बोलिदिइहाल्छन्। भएन छोरी मान्छे हो भनिदिइहाल्छन्। कहाँ खुसबु ओलीको जस्तो सानो चित्त झिकाको जत्रो चित्त भएपछि बोसो पाक्छ र? पाक्दै पाक्दैन नि। अनि ऊ उसलाई भन्न ऊ छ, ऊ अब छैन, के अरे सुरुमै कर्फ्यू लगाइहाल्नु, कर्फ्यू किन लगाएको, सुरुमै सेना किन खटाएको भनेर अहिले पनि बोलिरहेको छिन्। तिनले भन्न खोजेको मलाई थाहा छैन, तिनले 300-400 मान्छे मरुन् भन्ने थियो कि तिनको सोच के थियो, तिनलाई लिप्पोत गर्दै ठिक्क छ। उसले बालेन शाहलाई यताबाट उता उठेर गएको, गृह सभापतिलाई यो र त्यो भन्दा हुन्छ, उसलाई भन्दाखेरि दुई चारजनालाई जेलमा पुर्याइनु उहाँ। जबकि हिजो उसले आफै उसका पास्टका कुराहरू उसले आफै बोलेकी छिन्, टिभीको च्यानलमा गएर छ्यापछ्याप्ती बोलेकी छिन्, के हो कसो हो कसो हो भनेर। हो, त्यस्तो खालको गर्ने काम नगर्नु होला। नेता भइसकेपछि मान्छेले बोलेका कुराहरू सहनुपर्छ, बुझ्नु भयो नि। तर यो टिकटक लाइभमा बस्ने काम चाहिँ बन्द गर्नु है ज्वाला सङ्ग्रौला। आफ्नो ठाउँमा बस्ने हो है, आफ्नो लिमिटमा बस्ने हो नि, बुझ्नु भएको हो कि? मन पर्दैन हामीलाई तपाईँको यो खालको हरकत, फ्याट्टै मन पर्दैन। आफ्नो ठाउँ।
विदेशमा बस्ने नेपालीले भोट हाल्न पाउनुपर्छ, यो पहिलादेखि नै भन्दै आइएको र पाउनु पनि पर्ने हो, त्यतिखेर भएन। तर अहिले निर्वाचन आयुक्तले 5वटा प्रक्रिया ल्याएका छन् गुरुप्रसाद वाग्लेज्यूले। यसमा के छ भन्दाखेरि एकमा मतपेटिका आधारित मतदान, त्यो भने सिधै एम्बेसीमा जाने, त्यसमा गएर हाल्ने। अर्को हुलाक मार्फत, हुलाकमा चिठी पठाएर पठाउनु पर्यो, त्यो पनि प्रोसेस लामै छ। अनि अर्को प्रतिनिधिमूलक प्रतिनिधिमूलक भने जस्तो हामी एउटा क्याम्पमा छौँ भने क्याम्पको 10 जना मध्येमा त एउटा जा भनेर एउटा प्रतिनिधिमूलक त्यो पनि भयो। र यसै गरी इन्टरनेट मार्फत, विशेष गरी इन्टरनेट भने अनलाइनमा तपाईँले बुझिहाल्नुभयो, त्यो त साधारण आइडियल साइडियलमा पनि भोट हालिहालिन्छ। अर्को चाहिने के छ भन्दाखेरि मिश्रित हाइब्रिड, यो भनेको दुइटै प्रक्रिया मिल्न सक्ने भनेर छ। र यहाँनिर मलाई लागेको मेरो हिसाबमा चाहिँ इन्टरनेटै उपयुक्त होला। किन भन्दाखेरि प्रतिनिधिमूलक त मिल्दै मिल्दैन, त्यो अरूले हाल्ने कुरा भएन, एम्बेसीमा गएर हाल्ने कुरा, यो चाहिँ मतपेटिका आधारित भन्ने। यसमा पनि के छ भन्दाखेरि मान्छेहरू त्यहाँ जान गाह्रो मान्छन्, टाढा पनि हुन्छ, खर्च पनि धेरै लाग्छ होइन, त्यसले गर्दाखेरि समस्या हुनसक्छ। त्यसले गर्दा इन्टरनेटबाट भयो भने हुनसक्छ। अब यसमा फेरि के छ भन्दाखेरि सुरक्षाको खतरामा पनि छ। जस्तो इन्डियामा इभिएम ह्याक हुन्छ भनिरहेको हुन्छन् होइन, अब यत्रो इन्टरनेटबाट अब कुनै देशले ह्याक गरेर अर्कैमा भोट हालिदियो भने, आफ्नो पक्षमा पारिदियो भने त्यसमा पनि हुनसक्छ। तर राजसभा सरकारको लागि यो अनिवार्य आवश्यक छ, किन भन्दाखेरि विदेशमा भोटर धेरैजसो राजसभाका छन्। फेरि राजसभाका सधैँ राजसभाका रहिरहने भोटर चाहिँ होइनन्, सही काम गरेसम्म रहने हुन्। विदेशका मान्छेलाई भोट दिन एकदमै धेरै जरुरी छ, किन भन्दाखेरि विदेशका भनेको स्वतन्त्र मतदाता हुन्छन्, यिनले गर्दाखेरि चाहिँ फरक पार्न सकिन्छ। झन्डै झन्डै 60-70 लाख मान्छेहरू छन् भन्ने भनिन्छ। अब हेरौँ यो सरकारले दिन्छ कि दिन्न, तर यो सरकारले दिनैपर्छ, दिन्छ पनि होला। र तपाईँलाई यो मध्येमा कुन चाहिँ उपयुक्त लाग्यो? इन्टरनेट मार्फत, प्रतिनिधिमूलक, हुलाक मार्फत, मतपेटिका मार्फत र मिश्रित हाइब्रिड प्रक्रिया, यिनमध्येमा कुन चाहिँ ठिक लागेको छ तपाईँले भन्नुहोला।
दुर्गा परसाईको रिहाईका लागि केही व्यक्तिहरूले आज माइतीघर मण्डलामा आन्दोलन गरेका छन्। आन्दोलनका क्रममा उनलाई निशर्त रिहा गर्नुपर्ने माग राखेका छन्। आन्दोलनमा उत्रिएका व्यक्तिहरूलाई मेरो भन्नु केही पनि छैन। भिरबाट खस्ने गोरुलाई राम राम भन्न सकिन्छ, काँध थाप्न सकिन्न। तर नेपाली जनता, विशेष गरी सहकारी पीडित, भूमि पीडित, लघुवित्त पीडित, सबै पीडितहरूलाई मेरो भन्नु केही छ, उनीहरूले यो भिडियो ध्यान दिएर सुन्नै पर्ने हुन्छ। दुर्गा परसाई भनेको एउटा अराजक व्यक्ति हो, जसले तपाईहरूलाई युज गरेर आफ्ना स्वार्थहरू पुरा गर्न खोजिरहेको छ र ती स्वार्थहरू पुरा हुने बित्तिकै तपाईहरूलाई आज जसरी माथि उठाएको छ नि, त्यसले एकैचोटिका भुइँमा थेचारिदिन्छ। तर तपाईहरू जति बेला दुःखमा परेको बेला जुन ठाउँमा बसिरहनु भएको थियो त्यो जमिनभन्दा पनि मुनि भासिने गरी तपाईहरू थेचारिन पुग्नुहुनेछ। त्यसैले बेलैमा विचार पुर्याएको राम्रो। दुर्गा परसाई एउटा अराजक सँगसँगै अस्थिर व्यक्ति पनि हो। उनले यहाँनिर जे कुरा गर्छन् नि त्यो कुरा गरेको उनी समेतलाई थाहा हुँदैन। उनले जे कुरा गरे पनि चलि त हाल्यो भन्ने जस्तो कुराहरू गरिरहेका हुन्छन्। त्यति मात्रै होइन, उनी कसै बेला माओवादी बने, चन्दा आतङ्क मचाए, कसै बेला उनी एमाले पनि बने, कसै बेला अब राजावादी पनि बने। अहिले राजासँग चाहिँ लपक्क टाँसिए जसरी टाँसिएको छु भनिरहेका छन्, तर राजाले उनलाई वास्ता भने गर्दैनन्। अनि अर्को अस्थिरताको प्रमाण, लघुवित्त पीडितहरूलाई एकपल्ट उनीहरूले उचालेर काठमाडौँसम्म पुर्याए र काठमाडौँ पुर्याइसकेपछि धेरै दिनसम्म उनीहरूलाई त्यहाँ बस्न खानाको व्यवस्था उनले केही पनि गरेनन्, सबै आफ्नो तरिकाले बसे, आन्दोलन गर्दै थिए, आन्दोलन गर्दै थिए। त्यति बेला नै सर्वोच्च अदालतले उनको मेडिकल कलेजलाई सम्बन्धन प्रदान गर्ने भनेर निर्णय गरिदियो। त्यो निर्णय पश्चात सरकारले उनलाई सम्वर्धन प्रदान पनि गर्यो। त्यसपछि उनले त्यो आन्दोलन रापसाप बनाइदिए। लघुवित्त पीडितहरू भाँडमे जाओ भन्ने तरिकाले चाहिँ लात हानिदिए। उनले बैङ्कहरूमा हामीले ऋणै तिर्नु हुँदैन, उनीहरूले लुटे, हामीलाई हलानो फलानो गरे भनेर भने, तर कतिलाई उनीहरूले यसरी उकासे, आफैले चाहिँ अहिले ऋण तिरिरहेको भन्ने कुरा खुलासा भएको छ। त्यो स्वयं आफैले नै भनेका छन्। अब ऋण खाइसकेपछि तिर्नुपर्छ भनेर अरूलाई सिकाउनुको साटो ऋण तिर्नु हुँदैन है, बैङ्कलाई तिर्ने होइन भनेर चाहिँ नेपाली जनताको पैसा हिनामिना गरे जसरी उनीहरूले राख्न खोजिरहे। अब यतिसम्म गरिसकेपछि उनले जे गरे त्यो कुरालाई ठिक भनेर हामीले भनिदिनु पर्ने हो र पक्कै पनि होइन। त्यसैले म भन्छु, जति जति व्यक्तिहरू उनको पछाडि लागेका छन्, नागरिक अभियान बचाऊ के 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 अभियान छ त्यो उनको जेसुकै होस्, उतातिर गएर जेसुकै गर्छन् उनीहरूले गरिरहन्छन्। तर सोध्छ एउटा नेपाली नागरिक कुनै दुःखमा पीडामा परेको छ भने उनको पछाडि चाहिँ नलागेकै राम्रो हुन्छ। यदि उनको पछाडि लागियो भने कुनै न कुनै दिन तपाईँ माथि उठेको बेला भुइँमा थेचारिनु हुनेछ। विचार चाहिँ गर्दै गर्नुहोला। समग्र रूपमा मैले सहकारी पीडित, भूमि पीडित, लघुवित्त पीडित, बैङ्कमा कालो सूचीमा परेका ती पीडितहरू सबैहरूलाई भनेको हो। तपाईँहरू बरु आफ्नो धारणा, आफ्नो सङ्गठन बनाएर चाहिँ सरकार समक्ष माग लिएर जानुभयो।
यो एउटा खाते चोर चाहिँ मेरो फोटो लगेर राखेर नाना भाती मुख छाड्दै भिडियो बनाएको रहेछ होइन।
त खाते पनि सुन, त खातेहरू जस्तोले गर्दाखेरि चाहिँ हर्क साम्पाङ मन नपरेको हो क्या। त खातेहरू त्यस्तो गरेर बोल्दाखेरि नि तेरो हर्के चुपो लाएर बस्छ नि, त्यही भएर मन नपरेको। अनि चेलीबेटी छोरी मान्छे भएर बोल्ने, त बोल्ने भनेर बोल्छु। मलाई मेरो बुढोले फ्री छोडिदिएको छ, मेरो फ्यामिलीले फ्री छोडिदिएको छ, मलाई फ्रिडम अफ स्पिच छ, म बोल्छु। त्यो मेरो हक अधिकारको कुरा तँहरू जस्तो हो र भनेको क्या सबैजना क्या। हामी राई लिम्बू हामी यस्तोमा विश्वास गर्छौँ, ह्यान गर्छौँ त्यान गर्छौँ भने अनि घरमा छोरीबेटीलाई च्वाइँ च्वाइँ भुत्लाउने होइन, कन्ट्रोलमा राख्ने होइन, रक्सी खाएर आएर निउ खोज्ने, झगडा गर्ने, रात दिन रडाको मचाएर बस्ने त्यस्तो खालको हो र हामी भनेको क्या। छोरछोरीको कुरा लिएर आउँछस्, मेरो छोरछोरी कस्तो हुन्छ के हुन्छ भनेर त्यो तैँले जिम्मा लिनुपर्ने कुरा हो र। त खातेलाई किन टाउको दुख्यो मेरो छोरछोरी कस्तो हुन्छ मेरो परिवार कस्तो हुन्छ भनेर? त खातेलाई किन दुख्यो, चित्त किन दुख्यो? साला तँलाई मन पर्दैन भने भिडियो बना न, त पनि बना, सभ्य भाषाले बना, बुझिस्? मैले तैँले जस्तो गरेर काहीँ पनि मुख छाडेको छैन, बुझिस् नि? र तँलाई त्यस्तो अधिकार पनि कसैले दिएको छैन, बुझिस् नि? त साला खातेहरू विरोध गर्न मन पर्छ, विरोध गर्नु पर्छ भने सभ्य भाषाले विरोध गर क्या। कुकुरहरू तेरो घरको आमा, तेरो घरको दिदी बहिनी, तेरो घरको छोरछोरीलाई गएर युज गर। जुन जुन शब्द तैँले मलाई बोलेको छस् नि त्यो त्यो शब्दहरू तिनीहरूलाई गएर युज गर, तिनीहरू लायक होलान्, बुझिस् नि? तँलाई त्यो शब्द युज गर्ने अधिकार चाहिँ कसैले पनि दिएको छैन मलाई, बुझिस् नि? सामाजिक सञ्जाल हो, सामाजिक सञ्जालमा जो कोही बोल्न पाउँछ, तेरो हर्केले बोल्न पाउँछ भने होइन हामी पनि बोल्न पाउँछौँ, बुझिस् नि? तँहरू बोल्न पाउँछस् भने हामी पनि बोल्न पाउँछौँ, बुझिस्? तर सभ्य भाषामा बोल, बुझिस् नि? साला कुकुर, लाज सरम नभएको थु। तँलाई मात्र आउँछ थुक्नलाई, तँलाई मात्र आउँछ बोल्नलाई, कुत्ताहरू। तँहरू आफ्नो चेलीहरूलाई इज्जत गर्न सक्दैनस्, अरू चेलीहरूलाई त के रेस्पेक्ट गर्लास् भनेर एक्सपेक्ट गर्नु। र म पनि कुनै चेली हो भनेर भिक्टिम कार्ड खेल्नेवाला चाहिँ छैन तँहरू जस्तोको कुरा सुनेर, बुझिस् नि? होइन, भिक्टिम कार्ड खेल्नेवाला चाहिँ छैन। जसले आफ्नो चेलीहरूलाई रेस्पेक्ट गर्न सक्दैन त्यसले आफ्नो धर्म जोगाउने रे, त्यसले देश जोगाउने रे। इस खुलित्ते पारिस खातेहरू। र यसरी यो जुन अरूले मेरो बारेमा बोल्यो भनेर यसरी फोटो ल्याएर बोलेको छु नि, यो चाहिँ मेरो फर्स्ट एन्ड लास्ट है। रोस्ट गरेर जसले जसले बनाउँछ बनाओस्, बालै छैन, मतलबै भएन क्या। गरी खाउन्, पाउन्, बोलुन्, संस्कारै त्यस्तै छ, जन्मेदेखि सिकेकै त्यस्तै छ, शब्द शब्द बोलिने पछि निक्लिने वर्डै त्यस्तो त्यस्तो हो भने त होइन कसले के गर्न सक्छ र। बनाउनु, जति बनाउनु बनाउनु होइन। यत्रो वर्ष कुरेर हेऱ्यो, 35 वर्षसम्म कुरेर हेऱ्यो, 40 वर्षसम्म कुरेर हेऱ्यो, कहिले नबनेको देश 5 वर्ष यो सरकारलाई दिउँ भन्ने मात्र मेरो सोच हो होइन, त्यो बाहेक अरू केही होइन होइन। तर मलाई यो भिडियो यसरी यो त्यसको फोटो तेर्साएर राख्न किन मन लागेको भने नि, हुन त पहिला एउटा बहिनीलाई पनि त्यस्तै गरेर भिडियो बनाएर होइन, नाना भाती भनेर भिडियो बनाएर एकदमै आएको थियो होइन, अहिले मलाई लिएर यसरी बनाइरहेछ भनेर। यो श्रम संस्कृति पार्टीका समर्थकहरू छन् नि, श्रम संस्कृति पार्टीका समर्थकहरू कस्ता छन्, कति निच छ यिनीहरूको सोच भन्ने कुरा नि यहाँनिर जनाउँछ भनेर मात्रै देखाउन खोजेको, प्रमाण देखाउन खोजेको हो क्या मैले चाहिँ होइन। अनि यिनीहरू के भने फेरि होइन, यो कुन कुरालाई लिएर यसरी भिडियो बनाएको छ यसले भने बुद्धको कुरालाई लिएर भिडियो बनाएको छ होइन। अनि यिनीहरू बुद्धको अनुयायी रे फेरि, बुद्धका समर्थक रे फेरि होइन। लाज लाग्दैन तिमीहरूलाई? लाज लाग्दैन तिमीहरू बुद्धको समर्थक भन्नको लागि? घिन लाग्छ हौ मलाई त। फर्स्ट एन्ड लास्ट भिडियो, अझ कतिजनालाई बनाउनु मन लाग्छ, बना बना, बालै भएन, बना, गरी खा।
ए हर्के, त्यो पार्टीमा के अरे निर्देशन नमान्यो भने अनि गुटहरू बनायो भने पार्टीबाट निष्कासन गरिनेछ भनेर भन्छस्। तेरो पार्टीमा निर्देशन नमान्ने गुट बनाउने त तै छ सब पहिलो नम्बरमा। तँलाई निष्कासन गर्न पर्दैन अनि त आफै निष्कासन हुनु पर्दैन। कसलाई भन्छस् तैँले? अनि अलि लाज लाग्दैन तँलाई? पहिला धरानको मेयर हुँदाखेरि म धरानको सबभन्दा ठुलो मान्छे, मभन्दा ठुलो मान्छे धरानमा कोही छैन। अब अहिले सांसद भए, अहिले सांसदको टिचर म, यिनीहरूलाई म सिकाउँछु, अहिले यिनीहरूले मबाट सिक्नुपर्छ भनेर भन्छस् होइन? तसँग के छ र ए सिक्नलाई भने? न तसँग बोलीको तमिज छ, न तसँग देख्नमा थोबडा राम्रो छ, न तेरो पर्सनालिटी राम्रो छ, तसँग के सिक्ने भने क्या? काठमाडौँको फोहोरको डङ्गुरो जस्तो तेरो थोबडा छ, अनि तसँग सिक्ने मान्छेहरूले जनताहरूले गुइठे।
होइन, यो कस्तो अचम्म हो के? आफूहरू सरकारमा हुँदा देश र जनताको हितमा भुत्लो भाङ केही गर्दै नगर्ने, आफू र आफ्नो परिवार बनाउनको लागि भ्रष्टाचार गरेर घिच्ने, आफ्ना स्वार्थ पूरा गर्नमा लाग्ने, अनि अहिले अर्कोको सरकार आएर देश र जनताको हितमा काम गर्न थालिसकेपछि त्यो पनि हामीले नै गर्न सुरु गरेको, यो पनि हामीले नै गर्न सुरु गरेको, के गरेको छ र यो सरकारले, सबै हामीले नै गर्न थालेको त हो नि भन्दै ठुला ठुला कुरा गर्ने, लाज शरम छैन होइन? तिमीहरूले गर्न सुरु गरेका थियौ भने तिमीहरूले नै अन्तिम गर्थ्यौ नि त। यो 30-35 वर्ष चाहिँ के खेलाएर बस्यौ? कसका स्वास्नीसँग डेटिङ गयो कि बाख्रा चराउन गयो, कहाँ गएको त तिमीहरू? सत्ता र शक्तिमा हुँदा सत्ता र शक्तिको दुरुपयोग गरेर लुट्ने मात्रै, जनताहरूलाई ठुला ठुला भाषण र झुटा आश्वासन दिएर झुक्याएर आफू र आफ्नो परिवार बनाउने, राजनीतिलाई पेसा बनाउने, पार्टीलाई कम्पनी बनाउने, भ्रष्टाचार गरेर घिच्ने। अनि अहिले अर्कोको सरकार आएर देश र जनताको हितमा काम गर्न थालेपछि हामीले नै सुरु गरेको भन्ने, सुकुम्बासी समस्या समाधान गर्न उनीहरूलाई लाल पूर्जा दिन हामीले नै सुरु गरेको रे, सहकारी पीडितहरूको चाहिँ बचत रकम फिर्ता गर्न हामीले सुरुवात गरेको, सबै काम देश र जनताको हितमा काम गर्न हामीले नै सुरु गरेको, सबै हामीले गरेको भन्दै फेरि सदनमा भुकिरहेका छन् त नालायकहरू। सबै कुरो तिमीहरूले नै गरेका थियो भने किन विद्रोह हुन्थ्यो? किन जेनजीहरूले विद्रोह गर्थे? किन सरकार परिवर्तन हुन्थ्यो? किन राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको सरकार बन्थ्यो? तिमीहरूले नै निरन्तरता दिन्थे नि त, जनताले पत्याउँथे नि त तिमीहरूलाई नि। तिमीहरूले त्यही देश र जनताको लागि काम केही नगर्ने, आफू र आफ्नो परिवारको लागि मात्रै गरेको भएर विद्रोह भएको होइन। जनताहरूले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ मतदान गरेका होइनन्। अनि अहिले चाहिँ सबै हामीले नै सुरु गरेको, यो पनि हामीले त्यो पनि हामीले, नालायकहरू, लाज शरम छैन, ठक्क गति छाडा हो। सदनको आजको कुरो सुन्दाखेरि यी प्रतिपक्षी भनौँदा एमाले, माओवादी, काङ्ग्रेसका नेताहरूको कुरो सुन्दा मलाई अचम्म लाग्यो। सबै हामीले नै गर्न सुरु गरे अरे। तिमीहरूले नै पर्खास लागेको थियो भने किन चाहिन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टी? किन आउनु पर्थ्यो? बालेन शाह नेतृत्वको सरकार किन बन्थ्यो? लाज शरम छैन? त्यही तिमीहरूले नगरेर होइन।
देश अहिले यस्तो अप्ठ्यारो परिस्थितिमा गुज्रिरहेको छ, जुन अवस्थामा देश र जनताको बारेमा गम्भीर आवाजहरू उठाउनु पर्ने ठाउँमा सदनलाई चाहिँ एउटा हाँसोको थलो, मजाकको थलो बनाइरहेका छन्। साँच्चै नै यिनीहरूलाई देश र जनताको बारेमा चिन्ता हुन्थ्यो भने यतिखेर जिम्मेवारी ढङ्गबाट जनता र देशको बारेमा प्रश्नहरू गर्न सक्थ्यो होला, आवाजहरू उठाउन सक्थ्यो होला। तर यिनीहरूलाई देश र जनताप्रति कति पनि चिन्ता छैन। जनताको करबाट तलब र भत्ता मजाले पचाइएका छन्। यतिखेर केही भरौटेहरू आएर भन्लान् फेरि यो फोटो चाहिँ एआईले बनाएको हो भनेर। रवि लामिछाने लगायत केही नेताहरू बाहेक अन्य नेताहरू भने एकदमै खुसियाली बनाइरहेका छन्। यही हो त हामीले चुनेको जनप्रतिनिधि, यही हो त सांसदको जिम्मेवार।